दर्शक महानुभावहरू, देवगुरु बृहस्पति 144 दिनको लागि गोचर परिवर्तन गरिसक्नु भएको छ। निज राशि मकर राशिबाट कुम्भ राशिमा गोचर भइसकेको छ। यो 144 दिन तुला, बृश्चिक र धनु राशि तीन राशिको लागि कस्तो रहनेछ समग्रमा यो अवधिको गोचरीय प्रभाव भिडियो अन्तिमसम्म हेर्नु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु देवगुरु बृहस्पतिको 144 दिन गोचर परिवर्तनलाई लिएर। र देवगुरु ग्रहमण्डलको सौर्यमण्डलको सबभन्दा शुभत्व प्रदान गर्नेवाला शुभ ग्रह, अत्याधिक शुभ ग्रह मानिन्छ देवगुरु बृहस्पतिलाई। अनि देवगुरु बृहस्पतिको दृष्टिमा तीनटा दृष्टिहरू छन्, पञ्चम, सप्तम र नवम दृष्टिहरू। र जहाँ दृष्टिपात हुन्छ देवगुरु बृहस्पतिको त्यहाँ लाभै लाभ, शुभै शुभ हुन्छ। र जहाँ चाहिँ देवगुरु बृहस्पति विराजित हुन्छन् त्यो ठाउँमा भावनाश गर्छन्। ज्योतिषशास्त्र अनुसार जुन भावमा गोचर गर्छन् त्यो भाव लथालिङ्ग हुन्छ, तर जहाँ दृष्टि गर्छन् त्यहाँ अमृतको वर्षा हुन्छ दर्शक महानुभावहरू। र यो 144 दिन जुन छ चैत्र 29 सम्मको, यो सालको अन्तिमसम्म भन्नुहोस्, यो अति राम्रो अवस्था। अहिलेसम्म देवगुरु बृहस्पति नीच राशिमा मकर राशिमा थिए र 5 गतेबाट देवगुरु बृहस्पतिले आफ्नो सामान्य राशि समराशि कुम्भ राशिमा गोचर गरिसकेका छन्। यस सिलसिलामा मैले 6वटा राशिहरूको 144 दिनको प्रभाव, गोचरीय प्रभाव यहाँहरूलाई जानकारी गराइसकेँ। अब आजको यस एपिसोडमा तीनटा राशि तुला, बृश्चिक र धनु राशि, तीनटा राशिको गोचरीय प्रभावलाई लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शक महानुभावहरू। मैले यहाँहरूलाई पहिला पनि ज्योतिषको सम्बन्धमा अलिकति केही ज्ञान रहोस् भनेर मैले केही केही चिज, महत्त्वपूर्ण चिजहरू राशिफलसँग मात्रै म सीमित नरहेर अहिलेको समय त उटपट्याङ भिडियो र थम्बल्सहरू राखेर उटपट्याङ भिडियोहरू बनायो भने एकदम जान्छ, भ्युवर जान्छ। तर म त्यसो गर्नु छैन। मेरो अस्तित्व भोलि इतिहासले एक दिन ज्योतिषसँग जानकारी राख्ने होला, ज्योतिष विधालाई इन्ट्रेस्टसँग हेर्ने होला र बुझ्ने होलाको लागि यो इतिहास बन्नेछ। भोलिको दिन खोज र शोधको विषय बन्नेछ दर्शक महानुभावहरू। त्यसैले गर्दा म उटपट्याङ भिडियो बनाएर भ्युवर बढाउनु छैन। तपाईँहरू जतिले मन पराउनुहुन्छ, जतिले हेर्नुहुन्छ त्यही मेरो लागि काफी छ। किनभने अर्ग्यानिक भ्युवर्स हो तपाईँहरू मेरो। र राशिफलमा मात्रै सीमित नभएर, गोचरीय प्रभावलाई र राशिफल मात्रै नभएर समग्रमा ज्योतिषलाई अलिकति बुझ्नुभयो भने ज्योतिषको मर्म बुझ्नुहुन्छ, आफ्नो कुण्डली र गोचरको प्रभाव बुझ्नुहुन्छ र त्यो बुझ्न आवश्यक छ। तपाईँहरू भड्किनबाट आफूलाई जोगाउन सक्नुहुन्छ, आफ्नालाई जोगाउन सक्नुहुन्छ। त्यही ध्येयले पनि मैले यहाँहरूलाई यो विस्तृतमा जानकारी गराउने गरेको छु। र अहिलेको बेला भुवन भास्कर सूर्यनारायण ग्रहणको चपेटमा हुनुहुन्छ। केतुसँग बृश्चिक राशिमा गोचर गर्नुभएको छ 1 गतेबाट महिनाभरि नै ग्रहणको प्रभाव रहनेछ दर्शक महानुभावहरू। त्यसै गरी मङ्गल पनि बिल्कुल सुप्त अवस्थामा, मृत अवस्थामा 0 डिग्रीमा मङ्गल थिए र मङ्गल अलिकता अब गतिशील हुँदैछन् र यसको दुष्प्रभावबाट अलिकता शुभत्वतिर गोचर हुनेछ। अनि यहाँहरूले बुझ्न पर्नेछ कि जब शुभ ग्रह शुभ स्थानमा शुभ प्रभाव पारेर अगाडिपट्टि बढ्दछन्, शुभत्वमा वृद्धि हुन्छ। र सूर्यनारायण जब सूर्यनारायण भुवन भास्कर सूर्यनारायण ग्रहाधिपति अथवा सौर्यमण्डलका राजा, ग्रहहरूका राजा देवगुरु के अरे सूर्यनारायण जब पीडित हुन्छन्, ग्रहणको प्रभावमा आउँछन् त यहाँ पितृदोष र ग्रहण योगको निर्माण हुन्छ। यसले राज्यमा, राजनीतिमा, प्रशासन, शासन प्रशासनमा अलिकता यसले प्रभाव पार्दछ र यसले विशेष गरी शासकहरूलाई कान्ति क्षय गराउँदछ र शुभत्वमा वृद्धि हुन्छ। र देवगुरु बृहस्पतिको यो गोचरीय प्रभाव सबै ठाउँमा शुभ हुनेछ र जहाँ जहाँ दृष्टि पर्दछ। देवगुरु बृहस्पतिको पास 9वटा डिपार्टमेन्टहरू छन्। दर्शक महानुभावहरू, यो धनको कारक देवगुरु बृहस्पति, धर्मको कारक देवगुरु बृहस्पति, भाग्यको कारक देवगुरु बृहस्पति, वैवाहिक जीवन विशेष गरी महिलाहरूको लागि वैवाहिक जीवन र वैवाहिक सुखको कारक पनि देवगुरु बृहस्पति, पुत्र पौत्र आदि कुल वृद्धिको कारक पनि देवगुरु बृहस्पति, परोपकार, कल्याण, दया, करुणा, विद्या, चेतना र वैचारिक लेभल, यी धेरै कुराहरू देवगुरु बृहस्पतिको हातमा छ। यी चिजहरूमा स्वतः रूपमा वृद्धि हुनेछ। आर्थिक क्षेत्र चलायमान हुनेछ, अलिकता राम्रो हुनेछ र चाहिँ धर्म कार्यहरूमा वृद्धि हुनेछ, अपराधहरूबाट केही मुक्ति मिल्नेछ र शुद्धिकरण कैयौँ क्षेत्रमा शुद्धताको चाहिँ सुरुवात हुनेछ र केही क्षेत्रमा चेन्जिङ। मैले सुरुमा नै तपाईहरुलाई मङ्सिर महिनाको मङ्सिरको राशिफल भन्दा मैले सुरुको चाहिँ पृष्ठभूमिमा के के यसले दिनेछ ती चिजहरू मैले राखिसकेको छु। तसर्थ म धेरै यहाँहरूलाई चाहिँ यसको पृष्ठभूमिहरू अथवा यसको ब्याकग्राउन्डहरूको बारेमा बताइराख्न आवश्यक छ जस्तो लाग्दैन, तर पनि तपाईहरू जतिखेर हेर्नुहुन्छ त्यतिखेर त्यहीँ बिर्सिनुहुन्छ र यसको महत्त्वलाई बुझ्न आवश्यकता छ। त्यसैले गर्दा यो गोचरीय प्रभाव मैले बुधको पनि राशि परिवर्तन भइसकेको छ र सूर्यनारायणलाई ग्रहण लागेको छ, देवगुरु बृहस्पति निज राशिबाट बाहिर निस्किनु भएको छ। समग्रमा यसको प्रभाव र विशेष गरी सूर्यको प्रभाव कस्तो रहनेछ तपाईहरुलाई, अनि ग्रहणयुक्त सूर्यको र देवगुरु बृहस्पतिको कुन कुन क्षेत्रमा तपाईहरुलाई प्रभाव पार्नेछ, कतिको शुभ र कतिको अशुभत्व यसले प्रदान गर्छ तपाईको राशिलाई, यो तीनटा राशिलाई, तुला राशि, वृश्चिक राशि र धनु राशिलाई कस्तो छ त यो गोचरीय 144 दिनको प्रभाव म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। त्यसै क्रममा आजको पहिलो राशि रहेको छ तुला राशि, सातौं राशि तुला राशि रहेको छ। तुला राशिको स्वामी शुक्र हो, शुक्राचार्य हो, दैत्यगुरु शुक्राचार्य। र यहाँ देवगुरु बृहस्पति तृतीय भावको र षष्ठम भावको, तृतीय भाव पराक्रमको भाव र षष्ठम भाव ऋण रिपु रोगको भावको मालिक हुनुहुन्छ देवगुरु बृहस्पति। र यस देवगुरु बृहस्पतिको पञ्चम स्थानमा गोचर हुन गइराखेको छ। पञ्चम स्थान सन्तानको, विद्या बुद्धिको, चेतनाको, सेयर मार्केटको यी क्षेत्र, तर पञ्चम भावमा अलिकता भावनाश जहाँ गोचर गरेको छ त्यहाँ भावनाश गर्छ देवगुरु बृहस्पतिले भनिएको छ। अब दर्शक महानुभावहरू, दृष्टिको कुरा गरौँ। यहाँनिर दृष्टिको हिसाबले पञ्चम दृष्टि भाग्यमा मिथुन राशिमा पर्न गइराखेको छ। त्यसै गरेर सप्तम दृष्टि पूर्ण दृष्टि आय भावमा पर्न गइराखेको छ तुला राशिको लागि भने स्वयं तपाईँ लग्न भाव नवम दृष्टि लग्नमा पर्न गइराखेको छ। समग्रमा यो शुभ गोचर मानिन्छ तुला राशिको लागि। ऋण रिपुबाट मुक्ति, शत्रुबाधाबाट मुक्ति मिल्न सक्दछ। अनि तपाईको चाहिँ विशेष गरी भाग्यको उदय हुनेछ, धर्म कार्यमा रुचि बढ्नेछ, दान धर्म परोपकारमा धार्मिक क्षेत्रको यात्रा, धार्मिक यात्राहरू गराउनेछ यो गोचरले। किनभने धर्मभाव र भाग्यभाव एउटै हुन्छ, धर्म र भाग्य आफै स्वतः बन्दछ र भाग्यलाई अनुकूल बनाउनको लागि परोपकार र धर्म दया करुणाको आवश्यक छ भनेर भनिएको छ। त्यसैले गर्दा तपाईको लागि तुला राशिको लागि भाग्यमा दृष्टि गर्नु राम्रो छ। पञ्चम दृष्टि भाग्य भावमा परिराखेको छ, यसलाई शुभ मान्न सकिन्छ। र त्यसै गरी आय भावमा एकादश भावमा आयमा वृद्धि गराउनेछन्। पूर्ण दृष्टि छ यहाँ, डुबेका धनहरू को आगमन हुनेछ, मान्यजनहरूबाट चाहिँ तपाईको प्रशंसा हुनेछ, सहयोग हुनेछ, धार्मिक कार्यमा रुचि बढ्नेछ र धार्मिक क्षेत्रको यात्रा गराउनेछ। र तपाईको लागि समग्रमा देवगुरु बृहस्पतिको यो गोचर राम्रो भन्न सकिन्छ तुला राशिको लागि। तर द्वितीय भावमा द्वितीय भाव तपाईको मारक भाव पनि हुन्छ, यो धनभाव पनि हो। यहाँ सूर्यनारायण चाहिँ को गोचर भइराखेको छ ग्रहणयुक्त। त्यसैले गर्दा धनको अचल सम्पत्तिको परिचालन गर्दाखेरि निकै सावधानी र होसियारी अपनाउन आवश्यक छ। वाणीको भाव पनि हो। तपाईले बोलेका वाणी अथवा शब्दहरूले कसैलाई तपाईबाट टाढा बनाउन सक्दछ र दुश्मनीमा वृद्धि हुन सक्दछ र कुटुम्बहरूबाट पीडा हुन सक्दछ सूर्यको गोचरले। तर देवगुरु बृहस्पतिको गोचर भने उच्च नै रहनेछ। यो एक महिना सूर्यको मङ्सिरको महिनाभरि रहनेछ। अब करिब 22-23 दिन मात्रै बाँकी छ। अगाडिको दिन तपाईको लागि 144 दिन नै उत्कृष्ट देवगुरु बृहस्पतिको कारणले रहनेछ भने बीचमा अन्य ग्रहहरू जुन छोटो समय गोचर परिवर्तन गर्छन्, छोटो समयको लागि ती ग्रहहरूको परिवर्तन चाहिँ रहनेछ। राहु केतुको परिवर्तन अहिले छैन र शनिको परिवर्तन छैन, तर तपाईको लागि सूर्यको प्रत्येक महिनामा सूर्यको परिवर्तन रहनेछ। सूर्य र बुधको परिवर्तन निरन्तर रहनेछ। अनि यसको अघिल्ला एपिसोडहरूमा यी परिवर्तनहरू कहिले कहिले छन्, यसले कस्तो प्रभाव पार्नेछ, कुन क्षेत्रमा, अन्य प्लानेट्सको मैले जानकारी गराउने नै छु, गराइआएको छु। र तपाईको लागि धार्मिक बन्नुहोस्, परोपकारी बन्नुहोस्। बिहिबारको दिनमा माछा मासुहरू नखानुहोस्। बिहिबार र शुक्रबार तपाईको लागि राम्रा दिनहरू पनि हुन् र राशिको स्वामी तपाईको शुक्र हो। शुक्रबार नखाँदा नै राम्रो र बिहिबार अहिलेको गोचरीय प्रभावलाई शुभ बनाउन चाहनुहुन्छ भने बिहिबार पनि नखाँदा राम्रो र विचारलाई शुद्ध बनाउनुहोला। भाव आवेगमा आएर कुनै निर्णय नगर्नुहोला। आर्थिक अपचलनबाट बच्नुहोला। यति गरियो भने तुला राशिको लागि राम्रो देखिन्छ। शुभ समाचार, शुभ सङ्केत, शुभ परिणामहरू तपाईको पोल्टामा आउनेछ। यो समयको भरपुर लाभ उठाउनुहोला। त्यसै गरी दर्शक महानुभावहरू, बृश्चिक राशिको लागि आजको दोस्रो राशि बृश्चिक राशिको लागि तपाईको द्वितीय भाव धनभावको र पञ्चम भाव विद्या बुद्धि चेतना सन्तानको भावको, सेयर मार्केटको भावको लर्ड्स हो देवगुरु बृहस्पति। बृश्चिक राशिको लागि तपाईको यो देवगुरु बृहस्पति चाहिँ तपाईको चतुर्थ भावमा गोचर गर्न गइराखेको छ। चतुर्थ भावमा देवगुरु बृहस्पतिले सर्वाधिक शुभ फल प्रदान गर्दछन्। भूमि, भवन, वाहन, सम्पत्ति र मान प्रतिष्ठाहरू वृद्धि गराउँदछन्। चतुर्थ भावबाट दशम भावमा कर्म भावलाई दृष्टि गर्दछन्। कर्म, पद, प्रतिष्ठा र तपाईको बढोत्तरी, प्रमोसन आदिको सम्भावना कर्मचारीहरूको लागि रहनेछ। तर तपाईको दृष्टि भने दर्शक महानुभावहरू छैटौँ भावमा पञ्चम दृष्टि रहेको छ, के अरे अष्टम भावमा पञ्चम दृष्टि रहेको छ, छैटौँ भावमा सप्तम पूर्ण दृष्टि रहेको छ भने बाह्रौँ भावमा तिनटै यो 6, 8, 12 को स्थिति दृष्टि भने देवगुरु बृहस्पतिको राम्रो छैन। त्यसैले गर्दा वाद विवाद यदि तपाईले आफ्नो विवेकलाई गुमाउनु भयो भने वाद विवाद झन्झट अप्ठ्याराहरू तपाईले बेहोर्न पर्नेछ र आफन्तजनहरूबाट समेत धोका हुन सक्दछ। कानुनी फन्दामा पर्ने सम्भावनाहरू पनि छ। तपाईको राजनीतिमा चाहिँ शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। जिम्मेवारीहरू बढ्नेछ। चुनाव अथवा अधिवेशनहरू आइराखेको छ। राजनीतिक कर्मीको लागि राम्रो छ। तर अन्य क्षेत्रमा भने कर्मचारीहरूको लागि पनि पद प्रतिष्ठा, मान सम्मान, पोस्टिङ सरुवाको स्थितिहरू बनाउँछ र अन्य क्षेत्रमा व्यापारी वर्गको लागि त्यति धेरै लाभ देखिँदैन। विद्यार्थी वर्गको लागि पनि सावधानी अपनाउनु पर्नेछ। अनि मान प्रतिष्ठामा कहीँ गिरावट आउन सक्दछ र अलिकता ध्यान दिन आवश्यक छ। धनको अत्याधिक व्यय हुनेछ र बिमारीले पनि दृष्टि तपाईको रोग भावमा रहेको हुनाले रोगबाट अलिकता मुक्ति त दिलाउँदछ, तर यहाँनिर यो भावलाई अलिकता चाहिँ उत्तेजित गराउन सक्दछ। यी भावमा तपाईलाई कष्ट हुन सक्दछ र मध्यम रहेको छ। भावको अनुसार चतुर्थ भावले तपाईलाई भाग्य दिनेछ भने दृष्टि बलले तपाईलाई कहीँ कष्टको सम्भावना, तर बिमारीबाट मुक्ति मिल्नेछ। ऋणबाट अऋणी हुने सम्भावनाहरू भने प्रबल रहेको छ बृश्चिक राशिको लागि। तपाईले तपाईले धार्मिक बन्नुहोस्, झुट नबोल्नुहोस् र सन्त महात्मा, मान्यजन, मातापिता अथवा आफूभन्दा मान्यजनहरूको, गुरुजनहरूको सेवा गर्नुहोस् र एउटा विवाह उहाँहरूलाई मिठा खाना, गुलियो भोजन गराउनुहोस् अथवा तपाईले चाहिँ पहेँलो चिजहरूको दान गर्नुहोस्, यसले तपाईलाई लाभ पुग्नेछ। त्यसै गरी दर्शक महानुभावहरू, अर्को आजको तेस्रो र अन्तिम राशि रहेको छ धनु राशि। धनु राशिको लग्नको मालिक तपाईको राशिको मालिक पनि हो र चतुर्थ भावको, सुख भावको, भूमि भवन वाहनको भावको लर्ड्स पनि हो देवगुरु बृहस्पति। यो तेस्रो भावमा, तृतीय भावमा गोचर गर्न गइराखेको छ र तृतीय भावबाट तपाईको पञ्चम दृष्टि सप्तम भावमा हुन गइराखेको छ। सप्तम भाव पति पत्नी, लाइफ पार्टनर र बिजनेस पार्टनरको भाव हो। बिजनेसबाट लाभ हुनेछ, बिजनेस पार्टनरबाट लाभ हुनेछ, लभ रिलेसन र लाइफ पार्टनरबाट सुख भोग गराउनेछ देवगुरुको पञ्चम दृष्टिले र प्रेममा वृद्धि हुनेछ, सुखमा वृद्धि हुनेछ र तपाईको मन प्रफुल्ल हुनेछ। भ्रमण यात्राको पनि सम्भावनाहरू बनाएको छ। देवस्थान तीर्थस्थानको दर्शन गराउनेछ र व्यापार व्यवसायमा वृद्धि गराउनेछ पञ्चम दृष्टिले। त्यसै गरी आय भावमा तपाईको आय भावमा दृष्टि भइराखेको छ। यो पञ्चम चाहिँ तपाईको सप्तम भावमा पञ्चम भावमा चाहिँ तपाईको सप्तम दृष्टि हुन गइराखेको छ। यो सन्तानको भाव हो, विद्याको भाव हो। विद्यामा रुचि बढ्नेछ, सन्तानको प्रगति हुनेछ, सन्तानले राम्रा शुभ रिजल्टहरू र परिणामहरू दिनेछन् जसले मन प्रफुल्ल हुनेछ। पञ्चम स्थानमा तपाईको देवगुरु बृहस्पतिको दृष्टि रहनाले प्रेममा सफलता, सप्तम र पञ्चम स्थानमा देवगुरुको दुईटा दृष्टि तपाईको प्रेम भाव र लभ को क्षेत्रमा र तपाईको चाहिँ यो सेयर मार्केटमा पनि दृष्टि परेको छ। Commodity market, share market, stock एक्सचेन्जबाट पनि तपाईलाई लाभ मिल्नेछ। यो समय भनेको यो 144 दिन नै समग्रमा तपाई प्रफुल्ल रहनुहोस्, खुस रहनुहोस्, क्रोधबाट बच्नुहोस्, किनभने तपाईको यो सम्पूर्ण दृष्टि तिनटै दृष्टिहरू जुन छ, भाव, तृतीय भाव र पञ्चम भावमा देवगुरु बृहस्पति लङ्गडो हुन्छ अथवा त्यति धेरै शुभ फल जति दिनुपर्ने त्यो भावमा दिँदैन। तर पनि जहाँ दृष्टिको बल परेको छ, दृष्टिबल सबभन्दा ग्रहको महत्त्वपूर्ण हुन्छ, त्यसमा पनि देवगुरु बृहस्पतिको दृष्टिबलमा अमृत छ। तिनटै दृष्टिहरू तपाईको सप्तम भावमा, पञ्चम भावमा र एकादश भावमा जबरजस्त योग बनेको छ। यो समयमा आफूभन्दा मान्यजनबाट लाभ उठाउने, गुरुजनहरूबाट आशीर्वाद प्राप्त गर्ने, मातापिताको आशीर्वाद प्राप्त गर्ने, अनि तपाईले चाहिँ भगवानको कृपा प्राप्त गर्ने र प्रेममा सफल हुने, विद्यामा सफल हुने, सन्तानबाट शुभ परिणामहरू, शुभ रिजल्टहरू प्राप्त भएर मन प्रफुल्ल हुने समय छ धनुराशिको लागि। अनि यो समय तपाईको बडा आनन्दमय मिल्नेछ। सफल जिन्दगी। तपाईहरू यदि विवाहको लागि सोच बनाइराख्नु भएको छ, रिलेसनमा हुनुहुन्छ भने विवाहमा कन्भर्ट हुनेछ। प्रेमको लागि रिलेसनमा जान चाहिराख्नु भएको छ भने योग्य चाहिँ तपाईको लाइफ पार्टनर हुन सक्ने व्यक्ति अथवा प्रेमी प्रेमिका यो समयमा अवश्य प्राप्त हुनेछ र मन प्रफुल्ल हुनेछ। तपाईको मनोभाव अनुसारको काम गर्ने व्यक्तिहरूले तपाईलाई साथ, सहयोग र सपोर्ट गर्नेछन् र तपाईको सबै ठाउँमा जय जयकार हुनेछ। यो समयमा यो अवधि तपाईको लागि निकै राम्रो छ। रोगबाट मुक्ति मिल्नेछ र परिवारमा खुसी, सुख समाचार, शुभ समाचारहरू प्राप्त हुनेछ। धनको आगमन आय स्थानमा नवम दृष्टि परेको छ, धनको आगमन हुनेछ र धनको प्रशस्त धनको आगमनले र प्रेममा सफलताले तपाईको मन प्रफुल्ल हुनेछ। समय उपयुक्त छ तपाईको लागि। सबैभन्दा दृष्टिबल सबै राम्रै राम्रो शुभै शुभ भावमा दृष्टि पञ्चम, सप्तम र नवम दृष्टि तपाईको अति उत्कृष्ट ठाउँमा रहेको छ। यो समयको तपाईले पूर्ण लाभ उठाउन सक्नुहुनेछ र धर्म कार्यहरू धेरै हुनेछन्। यो समयमा दानमा हात अगाडि बढ्नेछ र मन खुलेर दान गर्नुहोस्, परोपकार गर्नुहोस् र आफ्ना जनहरूलाई यो समयमा आफन्त जनहरूलाई, सन्तहरूलाई घरमा एउटा माङ्गलिक कार्य आफैले गर्नुहोस् र सन्त महात्माहरू, परिवारजनहरू, इष्टमित्रहरू, कुटुम्बहरूलाई बोलाएर एक दिन खाना खुवाउनुहोस्, उहाँहरूसँग केही नभने गेट टुगेदर गर्नुहोस् र अथवा कहीँ जमघटमा कार्यक्रमहरूमा सहभागी हुनुहोस्, सबैसँग खुलेर विचारको आदान प्रदान गर्नुहोस्। यसले तपाईँको मनोबल उच्च हुनेछ र खुसी र हर्षको चाहिँ अवधि रहनेछ धनुराशि धनु लग्नको लागि। दर्शक महानुभावहरू, लग्न र राशिको लागि 50-50, 50-50% यसको प्रभाव सम्झिनुहोला। सबैको एउटै राशि र एउटै लग्न हुँदैन, केही व्यक्तिको लागि मात्रै हुन्छ। राशि र लग्न एउटै जसको छ उसको लागि झन् धेरै शुभत्व प्राप्त हुनेछ। र तपाईँको सम्पूर्ण कुरो मैले कुण्डलीको आधारमा होइन, लग्नको आधार र गोचरको आधारमा, चन्द्र राशिको आधारमा यो प्रिडिक्सन गरेको छु। तपाईहरूले यो समयको भरपुर लाभ उठाउन सक्नुहुनेछ। देश विदेशबाट जहाँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, तपाईहरूलाई यो भिडियो निकै उपयोगी छ। लामो समय 144 दिन निकै लामो हुन्छ। यो समयको मैले सम्पूर्ण जानकारी, विस्तृत जानकारी यहाँहरूलाई दिएको छु र यो समयमा के गर्ने के नगर्ने, अनाचार दुराचारबाट बच्ने र गलत कर्महरूबाट देवगुरु बृहस्पति गलत कर्म गरियो भनेदेखि चाहिँ आचरणमा खानपिनमा यदि शुद्धता ल्याइएन भने देवगुरु बृहस्पति नाराज हुन्छन् र शुभ फलमा कटौती हुन्छ र अशुभत्व वृद्धि हुन सक्दछ। त्यसैले गर्दा आचरणलाई शुद्ध राख्न पर्नेछ र मैले के के गर्ने भनेर यहाँहरूलाई जानकारी दिइसकेको छु, के के नगर्ने भनेर पनि दिएको छु, यसको पालना गर्नुहोला। यदि तपाईँ देश विदेशबाट जहाँबाट पनि हेर्दै हुनुहुन्छ र हाम्रो कार्यक्रम मन पर्यो भने तपाईँ हाम्रो सेवा लिन चाहनुहुन्छ भने व्हाट्सएप र भाइबर नम्बर स्क्रोलमा छ, तपाईँहरू हामीसँग सम्पर्क गरेर विदेशबाट पनि अनलाइन सर्भिस लिन सक्नुहुनेछ। भाइबर र व्हाट्सएपको माध्यमबाट आफ्नो भाग्य र भविष्यको बारेमा जानकारी लिन सक्नुहुनेछ भने स्वदेशबाट काठमाडौँभित्रबाट तपाईँहरू हाम्रो कार्यालयमा आएर प्रत्यक्ष सम्पर्क गरेर आफ्नो जन्मकुण्डली अध्ययन गराएर समस्याको समाधान चाहनुहुन्छ भनेदेखि, अध्ययन गराउन चाहनुहुन्छ, समस्याको समाधान चाहनुहुन्छ भने हाम्रो कार्यालय कलङ्कीमा मकालु पेट्रोल पम्पको अगाडि ज्ञानोदय मार्गमा छ। त्यहाँ यहाँहरूले कल गरेर अपोइन्टमेन्ट सुनिश्चित गरेर हामीसँग प्रत्यक्ष भेटेर पनि लाभ उठाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला। तपाईँहरूले सेयर गर्नलाई कन्जुसाइ गर्नुभएको छ। तपाईँको एक सेयरले मेरो हौसला बुलन्द हुन्छ, एउटा कमेन्टले मलाई तपाईँहरूप्रतिको सद्भावमा वृद्धि गराउनेछ र तपाईँहरूसँगको सम्बन्ध मेरो सधैँभरि यस्तै रहनेछ, सुमधुर रहनेछ। यही आश र अनुरोधका साथ यस एपिसोडबाट आज्ञा चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ यो समयको भरपुर लाभ उठाउनुहोस्। परमात्माको कृपा रहोस्। जय होस्। नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।